सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
त्यो त समातेर जुन अभियुक्तहरू हुनुहुन्छ होइन, तुरुन्त उहाँलाई जुन निर्मला कुर्मीको अभियुक्त हुनुहुन्छ बासा कुर्मी लगायत 8 जना, उहाँलाई तुरुन्त समाति कारबाही गरियोस्। अनि जुन निर्मला कुर्मीको नन्कुन्नी धोबीको 2 जना, 4 जना मध्ये 2 जना समातेको छ, दुईजना अभियुक्तहरूलाई पनि उहाँलाई समातियोस्। र रुबीजीको जुन यही माइती घर मण्डलाबाट ल्यापटप सहितको केही रकम, ल्यापटप र रकम सहितको केही ब्याग हराएको छ उहाँको, अनि प्रहरीले पनि उसलाई दिलाइदियोस्। र हामी यहाँबाट गएपछि पनि हामीलाई बस्नको लागि सुरक्षित सुरक्षाको व्यवस्था मिलाइदियोस् के। हामी यहाँबाट यहाँ हुँदा हुँदै पनि आन्दोलनकारी हो, हामी यतिजना छौँ होइन, उहाँको घरहरूमा गएर बासा कुर्मी जुन निर्मला कुर्मीको मेन अभियुक्त हुनुहुन्छ बासा कुर्मीले उहाँको घरमा नै तपाईँको श्रीमतीलाई बोलाउनुहोस्, नै त म उहीँबाट समात्न पठाउँछु, बुझाइदियो, उहीँबाट समात्न पठाउनुहोस् अनि भनेर मैले रुबी खानलाई त नेपाल काठमाडौँदेखि नेपालगञ्जसम्म मैले तान्न पठाएँ, उहाँलाई झिकाउन पठाएँ, प्रहरी समात्न पठाएर यहाँ ल्याएँ। तपाईँको श्रीमतीलाई पनि बोलाउनुहोस्, नै त म उहीँबाट जेल। र जुन बाँके जिल्लाको हाल त एसपी श्यामकृष्ण अधिकारी र डिएसपी मधुसूदन न्युपाने हुनुहुन्छ, जुन हामी महिला अधिकार कर्मीमाथि अभद्र व्यवहार गर्नुभएको छ होइन, उहाँलाई विभागीय कारबाही होस्। हाम्रो गृहमन्त्री सरसँग पनि हामीले यही भनेका थियौँ, जस्तो हाम्रो माग जुन अहिले हामी यति माग गरेका छौँ, हाम्रो त्यही माग थियो।
गृहमन्त्रीलाई नि भेट्नु भएछ।
र उहाँले भन्नुभयो ठिक छ, हामी अनुसन्धान समिति गठन गर्छौँ, भोलि सिडिओ जाँदै हुनुहुन्छ, सिडिओ सर गएपछि त उहाँ तपाईँहरूको माग अनुसन्धान समितिको छानबिन सुरु हुन्छ र जति तपाईँहरूको माग छ त्यो हामीले सम्बोधन गर्दै त्यो हामीले सबै जुन प्रदेशमा पनि आदेश दिन्छौँ, उहाँको समिति गठन गरेर उहाँहरूलाई अनि हजुरहरूको छानबिन सुरु हुन्छ, अनुसन्धान समिति गठन भएर छानबिन सुरु हुन्छ भनेर त्यस्तो भन्नुभएको थियो। तर हामीले गृह सचिवले नै, गृहमन्त्रीले 22-23 गते उता गयौँ, 24 गते हामी आफ्नो पनि मागपत्र जस्तो मैले हजुरहरूलाई पनि त्यही मागपत्र हामी लिएर गएका थियौँ।
त्यो चाहिँ कसले भनेको? कहिले?
र उहाँले के भन्नुभयो, हामी अनुसन्धान समिति गठन गरिदिन्छौँ र प्रदेशमा पनि हामी आदेश दिन्छौँ। हामीले यो भनेका थियौँ कि हामीलाई लिखित रूपमा दिनुहोस्, हामी मौखिक रूपमा होइन कि लिखित रूपमा दिनुहोस्। अनि उहाँले भन्नु लिखित रूपमा हुँदैन, लिखित रूपमा हुँदैन, तर मौखिक रूपमा भएको मिडिया छ, मिडियाबाट तपाईँहरूलाई जानकारी हुन्छ भने होइन सर, त्यस्तो हामीलाई हुँदैन त्यो भनेका थियौँ। र आज हामीले उहाँ 23 गते पनि हामी उहाँ गएका थियौँ, गृहमन्त्रीको सहसचिव फरेन्द्र पोखरेल भन्ने प्रवक्तासँग उहाँले पनि त्यही जस्तो हामी गृहमन्त्रीसँग माग गरेका थियौँ त्यस्तै हामीले उहाँसँग पनि राखेका थियौँ। उहाँले पनि त्यही भन्नुभयो, अनुसन्धान समिति गठन हुने, त्यहाँ जाने, अनि तपाईँहरू जानुहोस्, तपाईँहरूले पनि उहाँ सपोर्ट गर्नुहुन्छ भन्नुभयो। तर हाम्रो माग भनेको हामीलाई लिखित रूपमा दिएको भए, लिखित रूपमा दिए भने त हामीलाई थाहा हुन्छ नि यति यति समयभित्र गर्न सक्नुहुन्छ, ऊ गर्न सक्नुहुन्छ। उहाँले भन्नुभयो थियो तपाईँहरूको त्यो अनुसन्धान समिति गठन भएन भने, तपाईँहरूको माग पुरा भएन भने मलाई फोन गर्नु होला भनेर त्यो सर प्रवक्ता सरले पनि दिनुभएको थियो। र आज तेस्रो चरणको वार्ता भएको थियो माइती नेपालमै, हामी माइती नेपालमै गृहमन्त्रीको सचिव, हजुर गृहमन्त्रीको सचिव र त्यही प्रवक्ता सहसचिव प्रवक्ता सर बस्नु भएको थियो।
को को बस्नु को को बस्नु भएको त्यहाँ?
उहाँले भन्नुभएको छ तपाईँहरूको माग पुरा गर्नलाई हामी यहाँ आयोगबाट समिति आयोग नै गठन गर्छौँ र उहाँमा पनि समिति गठन गर्छौँ, हामी केन्द्रबाट नै आयोग समिति गठन गर्छौँ। त्यसमा तपाईँहरूको जुन विश्वासिलो मान्छे हुनुहुन्छ, विश्वासिलो जो भए पनि राख्नुहोस्, उहाँ राख्नुहोस् र हामी तपाईँहरूको सबै माग सम्बोधन गर्दै कारबाही सुरु गर्। यहाँबाट समिति गठन आयोगबाट नै केन्द्रबाट नै आयोग समिति गठन गरेर हामी उहाँ नेपालगञ्ज गएर अनुसन्धान समिति गठन गर्छौँ र तुरुन्त उहाँलाई पनि कारबाही गर्नको प्रोसेस गर्छौँ भनेर भन्नुभएको छ होइन। जुन रुबीजीको ब्यागहरू उहरू सजिन्छन्, हामी यहाँको एसपीसँग कुरा गर्छौँ र तपाईँहरूको सुरक्षाको लागि पनि हामी सिडिओसँग कुरा गर्छौँ। त्यही त जबसम्म हामीलाई त्यति भन्नुभयो होइन, त्यति पनि त्यही पनि हामीले हाम्रो विश्वास अझै भएको छैन नि। जबसम्म अपराधीहरूलाई अभियुक्तहरूलाई समातेर छानबिन सुरु गर्नु हुँदैन तबसम्म हामी यो धर्ना छोड्दैनौँ। र रुबी खानको पनि अवस्था आज 11 दिन भइसक्यो उहाँको होइन, आमरण अनसन बसेको, उहाँको पनि अवस्था एकदम दयनीय छ। उहाँको पनि सल्लाह राय सल्लाह त लिनु पर्यो नि सर, तपाईँको तर्फबाट कोही मान्छे पठाएर सल्लाह लिनुहोस् भनेर भनेको उहाँले ठिक छ हामी हेर्छौँ के हुन्छ, हामी जहाँ गएर पनि उहाँसँग पनि सल्लाह लिन्छौँ भनेर त्यो भन्नुभएको छ। तर यहीँ आएर माइती घर मण्डलामै कोही पनि आउनु भएको छैन होइन। दुई चरणको वार्तासम्म त हामी आफै गयौँ सिंहदरबारमा र तेस्रो चरणको वार्तामा माइती घरमै उहाँ माइती नेपालमै आएर उहाँले आज बिहान नै उहाँले त्यस्तो 8:30 बजे 9 बजीतिर जानुभएको थियो, त्यो आफ्नो प्रतिक्रिया जनाउनु भएको छ।
यहाँ 20 गते हम लोग आए के यहाँ पहुँचा गाँव हमारे वहाँ से 1 गते नेपालगंज से हिना गए हैं, यहाँ आए के 20 गते पहुँचा गए हैं।
रास्ता में बहुत दुख उठावा गा, खाना पानी भी नहीं मिला है, जंगल में सोए के आवा गा, बाटो में सोए के आवा गा है, पहाड़ में पानी बरसे लागा, बड़े बड़े पत्थर गिरत रहे, बही जावा जात, लाठी बहेगा, चप्पल बहेगा, इतना मुसीबत उठा के आगा। यहाँ पर 20 गते आए के जब यहाँ पर माथि मंडला में बैठा गा है, यहाँ के पुलिस हमका लोगों का धक्का मार मार के गाड़ी में ले जाए के बंद कर दी। हमका लोगों का फिर 12 बजे रात में ले जाए के अनाथ आश्रम में छोड़िस और रूबी खान से कही कि चलो दवा करा दी, मकान निकला है, टूट गया है, चलो दवा करा दी, तो उनका लेकर थून दिस। थून के बाद में उनका 23 गते के नेपालगंज पहुँचा दिस। नेपालगंज से फिर यहाँ सर्वोच्च अदालत में लाए है, तब यहाँ से उनका रिहा हुआ है। और सब हम लोग बहुत दुख उठावा गया है। हमका सबका न्याय मिलना चाहिए। रास्ता में हम लोगन जंगल में यहाँ बहेर कदम ये सब खाए के आवा गया है, खाना पानी से तो नहीं मिला है। जंगल में उनका लोगन का रास्ता रास्ता हम लोगन जब जब के चेक पोस्ट पे है सबको जानकारी दे के आवा गया पुलिस प्रशासन का, कभी कोई रास्ता में उनका लोगन का सहयोग नहीं करी से। यहाँ पर आवा गया, यहाँ के पुलिस पर फरारी उनका लोगन का भी अन्याय करी से हम लोगन के साथ में उनका सबका न्याय चाहिए। जब हमारे लोग का मतलब मांग पूरा कर रहे हैं, हम लोगन चले जावा जी।